म रचना पौडेल, प्रफिट न्युजमा स्वागत छ। नेपाल सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी नियन्त्रण सम्बन्धी जोखिमपूर्ण ग्रे लिस्टबाट बाहिरिन पुनः असफल भएको छ। फ्रान्सको पेरिसमा सम्पन्न फाइनान्सियल एक्सन टास्क फोर्स FATF को बैठकले नेपाललाई ग्रे लिस्टमै कायम राख्ने निर्णय गरेको हो। FATFले कानुन कार्यान्वयन, वित्तीय अनुगमन प्रणाली सुदृढीकरण तथा जोखिमयुक्त क्षेत्रको प्रभावकारी नियन्त्रणमा थप सुधार गर्न नेपाललाई सुझाव दिएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 11 महिनामा नेपालको कुल वैदेशिक व्यापार 14.78 प्रतिशतले बढेर 21 खर्ब 72 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागका अनुसार आयात 15.16% बढेर 18 खर्ब 94 अर्ब र निर्यात 12.28 प्रतिशतले बढेर 2 खर्ब 77 अर्ब रुपैयाँ पुगेको छ। व्यापार घाटा पनि 15.67 प्रतिशतले बढेर 16 खर्ब 16 अर्ब रुपैयाँ पुगेको छ। कुल व्यापारमा निर्यातको हिस्सा घटेको छ। हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने सरकारी तयारीसँगै यसको स्थलगत अनुगमन र सक्रियता बढाइएको छ। 2057 सालदेखि बन्द रहेको उद्योगलाई यसै आर्थिक वर्षभित्र सञ्चालनमा ल्याउने लक्ष्य सरकारले राखेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव सहितको सरकारी टोलीले उद्योगको निरीक्षण गरेका छन्। सामान्य मर्मतपछि उपकरण सञ्चालन योग्य रहेको बताइएको छ। कपडा उद्योगसँगै बुटोल धागो कारखाना र कपास खेती समेत पुनः सञ्चालन गर्ने तयारी सरकारले गरिरहेको छ। प्राइम कमर्सियल बैंकले असार 16 गतेदेखि 3 अर्ब रुपैयाँ बराबरको 6.25% प्राइम बैंक डिबेन्चर 2093 निष्कासन गर्ने भएको छ। 10 वर्ष अवधिको उक्त ऋणपत्रमा वार्षिक 6.25% ब्याजदर रहनेछ। कुल 30 लाख कितामध्ये 12 लाख किता सर्वसाधारणका लागि छुट्याइएको छ। लगानीकर्ताले न्यूनतम 25 कितादेखि आवेदन दिन सक्नेछन्। ऋणपत्र निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। ऊर्जा मन्त्रालयले गठन गरेका महत्त्वपूर्ण समिति तथा नीतिगत निर्णय प्रक्रियामा निजी क्षेत्रलाई समावेश नगरेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले असन्तुष्टि जनाएको छ। इप्पान अध्यक्ष मोहन कुमार डाँगीले मन्त्रालय कर्मचारी तन्त्रको प्रभावमा परेको आरोप लगाउँदै ऊर्जा क्षेत्रका मुख्य लगानीकर्तालाई बाहिर राखेर बनाइने नीति व्यावहारिक नहुने बताएका छन्। निजी क्षेत्रले जलविद्युत विकासमा आफ्नो ठूलो योगदान रहेको उल्लेख गर्दै सरकार लगानीकर्ता सहकार्य बिना ऊर्जा क्षेत्रको दीर्घकालीन विकास सम्भव नहुने जनाएको छ। प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले सोमबार चितवनको सौरास्थित हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरको निरीक्षण गरेका छन्। सपरिवार केन्द्र पुगेका शाहले त्यहाँ रहेका हात्तीहरूको अवस्था अवलोकन गरेका हुन्। हाल केन्द्रमा 9वटा माउ हात्ती र 7वटा छावा रहेका छन्। शाह रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनमा सहभागी हुन चितवन पुगेका हुन्। जेनजी आन्दोलनका क्रममा गत वर्ष नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंक शाखाबाट करिब 18 किलो सुन र 5.25 करोड रुपैयाँ नगद लुटिएको थियो। तर बैंकले अहिलेसम्म पनि सुन फिर्ता नदिएको भन्दै धितोकर्ताहरूले बैंकको केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। उनीहरूले धितो राखेको सुन बराबरको सुन वा क्षतिपूर्ति दिन बैंक व्यवस्थापनसँग माग गरेका छन्। प्रदर्शनका क्रममा बैंकभित्र प्रवेश गर्न खोज्दा प्रहरीले उनीहरूलाई रोकेको थियो। सोमबार नेप्से परिसूचक 1.46 अङ्कले घटेर 2765 बिन्दुमा बन्द भएको छ। कारोबार भएका 273 कम्पनीमध्ये 143वटाको सेयर मूल्य घटेको छ भने 116वटाको बढेको छ। बाँकी 14वटाको सेयर मूल्य स्थिर रहेको छ। कुल 4 अर्ब 44 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। पछिल्लो एक महिना यता लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा रहेकाले बजार सुस्त रहेको विश्लेषकहरूले बताएका छन्। नेपाली बजारमा सोमबार सुनचाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य प्रति तोला 1400 रुपैयाँले बढेर 2,88,700 रुपैयाँ पुगेको छ। त्यस्तै चाँदीको मूल्य पनि प्रति तोला 40 रुपैयाँले वृद्धि भई 4730 रुपैयाँ कायम भएको छ। कतारको रस लाफान औद्योगिक क्षेत्रस्थित बारजान ग्यास आपूर्ति केन्द्रमा आइतबार राति शक्तिशाली विस्फोट भएको छ। विस्फोटसँगै भएको आगलागीमा कम्तीमा 54 जना घाइते भएका छन् भने 18 जना बेपत्ता रहेका छन्। युद्धपछि बन्द रहेको ग्यास उत्पादन पुनः सञ्चालनको तयारी भइरहेको बेला दुर्घटना भएको हो। घटनाले कतारको ऊर्जा पूर्वाधारमा क्षति पुर्याएको आशंका गरिएको छ भने विश्व प्राकृतिक ग्यास आपूर्ति र ऊर्जा व्यापारमा थप अनिश्चितता बढाएको छ। श्रीलङ्का निर्यात विकास बोर्ड इडिबीका अध्यक्ष मङ्गला विजेसिंघेका अनुसार मध्यपूर्व द्वन्द्वबाट उत्पन्न विश्वव्यापी आर्थिक दबावका बावजुद निर्यात वृद्धि भएको हो। सेवा निर्यात 10.5% बढेर 1.28 अर्ब अमेरिकी डलर पुगेको छ, जसमा सूचना प्रविधि क्षेत्रको योगदान उल्लेखनीय रहेको छ। सरकारले राष्ट्रिय निर्यात विकास योजना मार्फत IT, ढुवानी र आपूर्ति क्षेत्रलाई प्राथमिकता दिँदै विदेशी मुद्रा आम्दानी र रोजगारी बढाउने लक्ष्य राखेको छ। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।